बिचौलिया भ्रष्टाचारीहरूलाई गिरफ्तारी गरिरहेको छ, त्यसको निम्ति म स्याल ठोक्छु। तर के गर्नु, बिहान लान्छ बेलुका छुट्छ। हो
त्यसप्रति तपाईँको असन्तुष्टि
हो, बिहान लान्छ बेलुका छुट्छ हो। अब त्यो बिचौलिया भ्रष्टाचारी दलालहरूलाई समातेको भन्दै गर्दाखेरि गिरिबन्धु जाको तैँ, बालाटार जाको तैँ, बाँसबारी जाको तैँ हो, हुँदा हुँदा आफ्नै नाम पनि मुछ्यो। कहाँको भन्दा पोखराको फेवातालको 20 रोपन जग्गा। बल्ल बल्ल जनताले गिरिबन्धु बालाटार बाँसबारीलाई डङरङ्ग ढालिदिएको, फेरि पोखराको फेवाताल जुरुक्क उठेर आइदियो हो। त्यसैले कसैलाई छानबिन गर्नुभन्दा पहिले, कसैलाई कारवाही गर्नुभन्दा पहिले आफू निष्पक्ष हुनुपर्छ। सायद मङ्गलसिंह प्रजालाई आज कुनै पदमा पठाइदिएको भए मेरो कहीँ पनि घर जग्गा जमिन त्यस्तो केही पनि पर्थेन। यही सम्बन्धित नाममा यही नै थियो मेरो। अब दिँदैन मलाई भोट, म भोट माग्न जाँदाखेरि दिन्छु हजुर दिन्छु भने मलाई पत्ता पारिदिएको होइन, ठिकै पऱ्यो।
के भन्नुहुन्छ त्यसप्रति? तपाईँले चुनाव त हार्नुभयो, के भन्नुहुन्छ तपाईँ त्यसो भए
हजुर अब के भन्नु त, अब ए मलाई भोट किन नदिएको तँलाई हानौ भन्न मिल्दैन, अब उल्टाएर मलाई हानिहाल्छ फेरि हो। त्यही भएर जनताले बेलैमा बुद्धि पुऱ्याएन भने देशले दुःख पाउँछ। पहिला काङ्ग्रेस एमाले फटा थियो, त्यसलाई पत्ता साफ पारिदियो हो, अहिले फेरि महाफटा ल्याइदियो। मैले भन्न खोजेको फेरि महाफटा भन्न खोजेको दुई तिहाई छ, राम्रो काम गर, केही राम्रो काम गरेको पनि छ होइन, त्यो सँगसँगै धेरै नराम्रो काम गरिरहेको छ। हेर्नुहोस् त आज बिचरा खाडी मुलुकबाट हाम्रा नेपाली युवाहरू ए अब देशमै रोजगारी मिल्ने भएर घन्टी बजाउन आफ्नै पैसाले टिकट काटेर नेपाल आयो, घन्टीमा ड्याम ड्याम भोट हालिदियो, त्यसको भोलिपल्ट फेरि रुँदै रुँदै त्यही खाडी मुलुक जान पर्यो। अझै त्यति मात्र कहाँ र, अब हरेक जनताको घर घरमा पासपोर्ट पुर्याउने छ निर्णय गरिदियो
सरकारले?
सरकारले हो। त्यसैले स्टन्टबाज भनेको राजनीतिमा चल्दैन नि मित्र, चल्दैन नि, यो मजाक होइन नि यो, होइन। पढेर मात्रै हुन्थ्यो, यहाँ पढेको नपढेको अहिलेसम्म कुन चाहिँ राणा शासनको राणा प्रधानमन्त्रीदेखि लिएर कुन चाहिँ प्रधानमन्त्री अनपढ प्रधानमन्त्री आएको थियो? कोही कोही आएको थिएन नि, सबै पढेको थियो क्या, शिक्षित थियो क्या हो। त्यही भएर पढेर इन्जिनियर डाक्टर कति देख्यो देख्यो हामीले देखेनौ, हाम्रै विद्वानहरू थिए नि त, डाक्टर बाबुराम भट्टराई, त्यही पनि दुईवटा विषयमा पिएचडी गरेर बिचराले। अहिले हेर्नुहोस् त, एक्लै बाँदर भएर बसेको छ, काम त राम्रो गरेको, काठमाडौँको बाटो पराएको मान्छे उसले हो नि हो, काम गरेर भोट पनि आउँदैन। हेर्नुहोस्, अधिकार दिएको जो जसलाई अधिकार दिएको त्यही आज बिचरा प्रचण्डलाई कहाँको हिरा कहाँको किरा भन्दै हिँड्छ। हेर्नुहोस्, दलितलाई खै 60 लाख दलितलाई भन्दै बिचरा होइन, तपाईँको हो शरीरैभरि जे तपाईँको चाहिँ साङ्लो यत्रो यत्रो साङ्ला बोकेर हिँड्थ्यो।
खगेन्द्रजी,
मैले त हो कि क्या बिचरा जानु पऱ्यो भनेर म पनि गएर एक दिन यसो बोल्थेँ त्यहाँ, पछि उसले पायो, अहिले त सबैले पाएको दलितले पायो, अहिले त ऊ हाँसिरहेछ हो।
खगेन्द्रजीप्रति यहाँको टिप्पणी कस्तो छ त्यसो? अहिले माननीय जी बन्नुभयो, उहाँले के भन्नुभएको छ भने अब संसद भवनबाट दलितका आवाजहरू सशक्त हिसाबले अगाडि उठाउनेछु भनेर भन्नुभएको छ।
बन्दुकको आवाजबाट नालबाट सशक्त तपाईँको चाहिँ भिडन्त गरेर दिलबहादुर रम्तेरहरूले लडेर ल्याइदिएको गणतन्त्रमा तिमीले के आवाज उठाउँछ यार? दलितलाई आज छुवाछुत छैन, छिछि दूर दूर छैन, मान्छे भएर बाँच्ने अधिकार दिएको छ, सबै दिइसकेको गणतन्त्रले।
होइन, प्रचण्डजीलाई, तपाईँको संयोजकजीलाई, पार्टीको संयोजकजीलाई उहाँले त झुसीले किरा भनिदिनु भयो, तपाईँहरू त चुप लागेर बस्नुभयो, कतै पनि आवाज उठाएको सुनिएन नि त फेरि।
होइन, मैले के अरे पटक पटक उठाएको छु यो। अब हुन त अब मैले धेरै धेरै भन्न भएन, म यो जात मान्दैन, मान्छेको जात मान्छे हो भनेर बुझ्छु म, ध्यान दिनुहोस् है। यो म धर्म सबैलाई सम्मान गर्छु, मेरो यही धर्म भन्ने छैन, ध्यान दिनुहोस् यो। अब बिचरा त्यो अब खगेन सुनालाई के भन्छ नि तपाईँको त्यो केलाई के पच्दैन म्या जस्तो खगेन सुनालाई पच्दैन। मैले कहिले के व्यङ्ग्यात्मक किसिमबाट भन्ने गरेको थिएँ। हेर्नुहोस्, उसको सायद उसको बाउ र हजुरबाउ बाउहरूले मन्दिरको घन्टी छुनु पाएन, ऊ घन्टी बजाउनु पुग्थ्यो क्या। दुःखको विषय होइन यो, दुःखको विषय हो नि त। तिम्रो कोही दाइ या त काका कोही थियो क्या त्यो दिलबहादुर रमतेल थिएन? थियो नि, तर बुझेन हेर्नुहोस्। त्यही भएर अब मैले बुझ्न त बुझेको होला, अधिकार त दिएको पनि भन्छ फेरि होइन। सबै कुरा पहिला त्यो खगेन सुनाले बोलेको एउटा भिडियो हेर्नु त, प्रचण्डले दलितको निम्ति धेरै गरेको होइन, त्यत्रो लडेर लडाइँको नेतृत्व गरेर गरेकै हो। यदि प्रचण्डले अहिले पनि लड्ने साहस गर्छ भने म पनि लड्न तयार छु भनेर भने होइन हो, हो भनेकै हो नि।
पोडकास्टमा भन्नुभएको थियो उहाँले, हो।
त्यही ठिक के छैन, यो धेरै भन्ने छैन, यो बेकार मलाई कहिले कहिले त वाक्य पनि लाज लाग्छ हेर्नुहोस् होइन।
अबको अहिले नयाँ सरकारले, हामी प्रश्न त्यता जान्छौँ, नयाँ सरकारले अब नेपाली कम्युनिस्ट पार्टीका भ्रष्टाचारहरूलाई समात्दैछ भन्ने सूचना छ, के छ यसप्रति तपाईँहरूको धारणा?
हजुर।
तपाईँहरूका पार्टीका कार्यकर्ताहरू, नेताहरू अब कति समातिन्छन्?
हाँसो लाग्छ क्या मैले। प्रचण्डले आजभन्दा केही वर्ष पहिले सार्वभौम सत्ता सम्पन्न संसदमा उभिएर 46 साल पछाडिको या त अगाडिको सबै फाइल खोलौँ, राज्यको हरेक उपल्लो होइन निकायमा पुगेको व्यक्तिहरूको, त्यो प्रहरीको हाकिम होला, त्यो सेनाको ऊ होला होइन, कर्मचारी होला, या त तपाईँको चाहिँ राजनीतिक नेतृत्व होला, प्रधानमन्त्री होला, मन्त्री होला, होइन सबै होला, छानबिन गरौँ भनेर प्रस्ताव राख्नेको हो प्रचण्ड नै हुन् हो। अनि प्रचण्डको के छानबिन, हाम्रो पार्टीको के छानबिन गर्ने? अब कोही कोहीले भन्छ गङ्गा दाहालको पनि छानबिन गर्नुपर्छ प्रचण्डको छोरीको भन्छ क्या, अनि के छानबिन गर्नु त? बिचरा तिमीहरूले देखेको त्यो एउटा ब्याग थियो, ब्याग होइन हो, तपाईँको त्यही ब्याग पनि कसरी दिएको गिफ्ट थियो तिमीहरूले जलाएर हाल्यौ, जलाएर अहिले छैन उसको ब्याग छ।
हो।
अब तिमीहरूले गङ्गा दाहाललाई छानबिन गऱ्यो भने भेट्ने उसले लागेको कुर्ता सुरुवाल भेट्ने हो, प्रचण्डलाई छानबिन गऱ्यो भने उसले लागेको त्यो कोट र प्यान्ट र सर्ट भेट्ने हो, हो हो।
हो।
त्यसैले सबैलाई छानबिन गर भनेर प्रचण्डले भनेको छ। फेरि म पनि भन्छु सबै छानबिन गर, अनि कहीँ कतै केही भेटेन भने चाहिँ गर्छौ के भन्नुपर्छ तिमीहरूले। प्लिज, मैले यति महान नेता, यति ठुलो पार्टी, यति होइन बहादुर पार्टी, क्रान्तिकारी पार्टीलाई हामीले बुझ्न सकेनौँ, हामी माफी चाहन्छौँ भन्नुपर्छ नि तिमीहरूले। पर्दैन कहीँ मुछ्या छ र प्रचण्ड या त यो पार्टीको मान्छे कुनै ठाउँमा मुछ्या छ? गिरिबन्धमा मुछेको छैन, भुटान शरणार्थीमा मुछेको होइन, बालटामा मुछेको छैन, बाँसबारी हो, त्यसपछि यति ओम्नी, व्हाइट बडी, लाउडा, धमिजा, एनसेल, कति हो कति हो कहीँ छ? छ त? क्यान्टिनमा भन्थ्यो क्या खोलिदेऊ न त, सेरा दरबार भन्थ्यो क्या त्यो पनि खोलिदेऊ न, भाट भटेनी भन्थ्यो पहिला कोही कोहीले, बिचरा अहिले त त्यो भाट भटेनी भन्ने मान्छे चटनी भयो,
हो।
भाट भटेनी भन्ने मान्छे अहिले चटनी भयो नि। पाप गर्नु हुँदैन, पाप त हुन्छ नि त यार, म पो धर्ममा तर पाप धर्म भन्नु हुन्छ नि भने क्या हुँदैन, सत्यलाई स्वीकार गर्नुपर्छ।
होइन, प्रचण्डजी राजनीतिको चतुर खेलाडी हुन्, उनले धेरै कुरा लुकाउन सक्छन्, त्यसकारण पनि ती कुराहरू लुकेर बसेको हुनसक्छ भन्छन् क्या बाहिर यावत मान्छेहरूले। यो प्रश्नलाई तपाईँले कसरी बुझ्नु भएको छ?
प्रचण्डले लुकाएर राखेको होला, अब त्यो लुकाएर राखेको त त्यो अब खोल्नुपर्छ। अब प्रचण्डले लुकाएर राखेको हुन्छ नि त, अब लुगाले छोपेर राखेको होला, त्यो खोलेपछि भेट्न सक्छ। के अनि के भेट्नु त?
त्यो बाहेक अरू भेटिँदैन त्यसो भए प्रश्न रूपमा।
कहिले दुबईमा पैसा जाऊ न, ल्याएर खाऊ यार, हनुमान हो, खाऊ यार तिम्रो। दुबईमा पैसा छ, अरब छ, खरब छ, करोड छ भने मङ्गलसिंह प्रजालाई किन दिएन? आज मङ्गलसिंह प्रजा 231 लाएर हिँड्नु किन पर्यो? सायद दिन्थ्यो होला त बिचरा, मा त लाग्दो होला त, यसले कति बोल्यो मेरो पक्षमा, मेरो छोरोले बोलेको छैन यसले बोल्छ भने त भाव होला नि त काठे। सर हो, दिनु पर्यो होला मलाई, एउटा गाडी ल चढ कति कराएको दिन्थ्यो होला नि त।
हो।
एउटा सामान्य ज्ञान त बुझ्नु पर्ला नि। त्यसैले प्रचण्डलाई या त यो पार्टीलाई हेर्नुहोस् केही सिप लागेन। पहिला आतङ्ककारी भन्यो, पछि हत्यारा भन्यो, अनेक अनेक भन्यो, अहिले केही पाउँदैन। हेर्नुहोस् सबै खोज, मैले भ्याएको सकेसम्मको भ्याएसम्म सबै खोज, केही भेटेनौ भने फेरि तिम्रो खैरियत हुँदैन। कि त तिम्रो सार्वजनिक रूपबाट खुट्टा ढोकेर मलाई प्लिज माफी दिनुहोस्, तपाईँ यो देशको या त यो पृथ्वीको दोस्रो नेल्सन मण्डेला हुनुहुन्छ सरी भन्नुपर्छ। जो जसले अहिले आरोप लाग्छ नि, कम गरेको छ यिनीहरूले, कम गरेको सर। पहिला काङ्ग्रेस एमाले खेद्नसम्म खेद्यो, राजासहितको त्यो बेलाको काङ्ग्रेस एमालेको सरकारले टाउकै काटेर ल्याऊ भनेर भनिदियो हो। पछि तपाईँको केही गर्न खोज्यो, राति 12 बजी सरकार नै डङरङ्ग पछारिदियो। गरेको अन्याय गरे होइन यो, अत्याचार गरेको होइन यो। अनि फेरि कोही कोही मान्छेले बुझ्दैन, तिमीलाई चौसरमा हेरेको त हो नि, कहाँ हेऱ्यो, कहिले हेऱ्यो, के हेऱ्यो? अहिलेसम्म कहिले पनि हाम्रो पार्टीलाई बहुमत दिएको छैन, सामान्य बहुमत पनि दिएको होइन क्या। अहिलेको जस्तो यो राष्ट्रपति आएको जस्तो, घन्टीहरू आएको जस्तो दुई तिहाई पनि होइन क्या। झन् त्यो त सपना कुरा पनि पाएन नि। 32 सिट हुँदाखेरि पनि हानेको होइन। बेचन झादेखि लिएर टोपबहादुर रायमाझीदेखि लिएर तपाईँको चाहिँ बालकृष्ण खाँडदेखि लिएर मयु बादशाहलाई ढालेको कसले हो? भ्रष्टाचारको फाइल खोलेको पनि यही पार्टीले हो, यही पार्टीको नेतृत्वको सरकारले हो। अहिले त यिनीहरू त पछि पछि आएको त हो नि, केही गर्न सक्छ यिनीहरूले? अस्ति नै भने होइन, हाम्रो बहुमत पुगेको दिन सङ्घीयता खारेज हुनेछ। खोइ त गरेको, हेलो डाक्टर साहबले भने थियो, कसले भने अरे? नामको अगाडि डाक्टर झुन्डेको मान्छेले भने खोइ त गरे खारेज, दम छ के हो सङ्घीयता भने?
होइन, अब त्यो संविधान संशोधन गर्ने, यो पहिला तपाईँहरूले ल्याएको संविधान फाल्ने भन्ने कुरा उठिराखेको छ। उहाँहरूको दुई तिहाईको सरकारले राजसभाले अब त्यसको भित्री रूपमा क्रमशः गरिरहेको भन्ने बुझिएको छ।
संविधानको, नेपालको संविधान त्यो अहिले आएको जोगी जस्तो कराएर चिच्याएर बौलाएर अरूलाई गाली गरेर आओ। नेपाली यो अहिलेको यो संविधानको हरेक रस्सो दीर्घ आकार उकारमा नेपाली जनताको एक एक थोपा मिसिएको छ रगत, ठुलो योगदान दिएर आएको। यो संविधानमा कुनै पनि रस्सो दीर्घ पनि तिमीहरूले चेन्ज गर्न सक्ने छैनौ, असम्भव।
यदि सरकारले गर्यो भने के गर्नुहुन्छ तपाईँहरू? फेरि जङ्गल जानुहुन्छ तपाईँहरू हतियार लिएर?
असम्भव भनेपछि बुझ्नुहोस् तपाईँ, प्रतिदिन जङ्गल जाने सहरमा बसेर हान्छौँ नि हामी, हान्नु पऱ्यो नि। जङ्गल को गयो भने क्या? तपाईँहरू फेरि यही
होइन, तपाईँहरूलाई पूर्व माओवादी अहिलेको नेपाली कम्युनिस्ट पार्टी जङ्गलबाटै सशक्त युद्ध गर्यो भन्ने छ क्या? हामीले भनेको प्रश्न होइन, जनताको प्रश्न
तेरेका जङ्गलमा हुन्छ त युद्ध यार, जङ्गलमा कोसँग त युद्ध? बाघसँग, हात्तीसँग, मान्छेसँग, राज्यसँग युद्ध गर्नुपर्छ। यहाँ सहरमा भएन युद्ध, थाहाको उ गरे होइन, हानेको होइन, हानेको हो कि नै?
हो। हो, होइन, थानकोट पनि जङ्गलभित्र पऱ्यो होला।
अनि त्यो जङ्गल हो त त्यो। त्यही भएर यो जसले हामीलाई जङ्गली भन्छ त्यो महा जङ्गली मान्छे नै होइन। जङ्गलमा युद्ध कहिले भयो भने क्या? युद्ध पनि जङ्गलमा हुन्छ त, हात्तीसँग लडेपछि त्यहाँ, बाघसँग भालुसँग लडेपछि त्यहाँ।
हो,
त्यसैले हेर्नुहोस्, यो अचम्म कुरा छ। हाम्रो अनुमति बिना संविधानको ह्रस्व दीर्घ समेत कुनै पनि चेन्ज हुन सक्दैन। एक चेन्ज गर्नको निम्ति संविधान अनुसार प्रतिनिधि सभामा दुई तिहाई चाहिन्छ, तिनीहरूको छैन हो। 82 जना हो, एउटा तपाईँको चाहिँ संवैधानिक निकाय प्रतिनिधि सभाको सभामुख भइसकेको छ, उसको गिन्ती हुँदैन, हुन्छ? 81 जनामा आयो।
हुँदैन हो।
ध्यान दिनुहोस्, यो संविधान पढ्नु पऱ्यो क्या साथीभाइहरू, त्यो तिनीहरूले पढ्दैन, बेडा त तिनीहरू सुनेछ। अनि 81 जनालाई हुन्छ त्यतिले हुँदैन नि। अनि फेरि राष्ट्रिय सभामा पनि त्यतिकै चाहिन्छ, टोटल 224 जना सांसद चाहिन्छ। ध्यान दिनुहोस्, यो दुइटै तल्लो तह र सदन, माथि सदन भन्छ विदेशमा चाहिँ, तर हाम्रो चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा भन्छ, दुइटै गरेर 224 सांसद चाहिन्छ। अनि 6 हो भनेसँग
छैन, राष्ट्रिय सभामा उहाँहरूको छैन।
प्रतिनिधि सभामा पनि छैन कि बहुमत सर, दुई तिहाई छैन क्या, बहुमत छ छैन।
हो हो, छैन।
हाम्रो अनुमति बिना तिम्रो केही सक्दैनौ। त्यही हो, यस्तै गर्ने हो, तिम्रो लुङ्खो लुङ्खो गर्ने हो होइन, गर्न सक्ने केही होइन। तिमीहरूले जे जे गर्न हामीले गरिसक्यौँ।
भनेको राजसभाको सरकारले केही गर्दैन यो देशमा, त्यसो भए
गर्छ गर्छ त, गर्यो त, ऊ देखेन त्यहाँ। अब प्रत्येक घरमा पासपोर्ट पुग्ने भयो, घरैमा ढोकैमा पुग्छ अब एकै दिनमा।
एकै दिनमा पासपोर्ट
विदेशमा जानलाई हामी रोक्नेछौँ, पहिला पहिला 100 दिनभित्रमा 100 जनालाई आफै टिकट काटेर नेपाल ल्याउनेछौँ भन्थ्यो बिचरा। पछि त के को टिकट काट्ने, आफै काट्ने, लुरु लुरु आउने भन्ने मान्छे नि थाहा पाएकै होला। त्यस्तै सबै त्यो 50 लाख मान्छेलाई हामी रोजगारी दिन्छौँ भन्थ्यो, अहिले त घर घरमै पासपोर्ट दिने भयो। कमसेकम बुझ्नुपर्छ हो मित्रहरू, यो स्टनमा हुन त के के भन्ने, ठिकै भयो, के केटा हो केटी हो युवा हो, तिमीहरू घन्टी घन्टी भनेछौ, फोन हान्दै आमालाई हजुरआमालाई हाल्ने भए हाल, नत्र म तिमीलाई आमै भन्दिनँ हजुरआमै भन्दिनँ, तिमीलाई पैसा पठाउँदिनँ भन्दै धम्काएको छौ। अब त्यही काम गरे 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 पैसा पठाएको पठाएको अनि के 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 गर्दा अब हो।
विदेशमा।
त्यसैले ढुक्काउनुहोस्, यिनीहरूले गर्न सक्ने केही पनि होइन। तर भ्रष्टाचारीलाई निर्मूल पार्नुहुन्छ भने पार्नुहोस्, त्यसको निम्ति पहिला आफू पनि हेर्नु पर्ला नि भने सरकारी खै। अनि जीबी राई राई भन्ने हेर्नुहोस् त, हिजो एउटा के अरे रासोपाको एउटा केन्द्रीय सदस्यले भनिसक्यो, एउटा हाम्रो के अरे के हो भन्ने एउटा के अरे होइन हो पुकार बम, एउटा के अरे पत्रकार हुनुहुन्छ नि, चर्चित मान्छे हो, टिकाराम यात्री हुनुहुन्छ फेरि उहाँ पनि यात्रामा हुनुहुन्छ।
हो।
उहाँले भनेको एउटा प्रश्नमा के भन्छ त, होइन उहाँ जीवित हुनुहुन्छ भने ल्याउँछौँ हामीले भनेपछि के हो यो विषय गम्भीर छ है। मार्यो कि क्या तिमीहरूले यार? रविलाई फसाउँछ भने तिमीले के हान्दियो क्या त्यसलाई? जीवित हुनुहुन्छ भने ल्याउँछौँ हामीले क्या, के हो यो? ध्यान दिनुहोस् है, तपाईँहरूले ध्यान दिनुहोस्, यो गम्भीर विषय छ। जीवित हुनुहुन्छ भने यो कस्तो अचम्म हो यो। त्यसैले जीवी राई आउने बित्तिकै कति जान्छ जान्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा चुनाव जितेका मान्छेहरू 20-30 जना त पुरै ठगेको यसमा छ। सिकाउनुपर्छ हामीलाई। तिमीहरू कुन चाहिँ उमा गएर दुधले नुहाएर आएको तिमीहरूले यार, कुन चाहिँ महादेवको कुण्डमा गएर नुहाएर आएको तिमीहरूले? फिस्टाहरू, यिनीहरू फुच्चेहरू क्या, हेर्नुहोस् फुच्चेहरू। मलाई तिमीहरूले जतिन्जेलसम्म गाली गर्छौ नि त्यति तिमीलाई म हानेको हाने गर्छु, बरु म प्राण जाला थाक्दैन म, किनकि म सत्यको बाटोमा हिँडेको मान्छे हो। छैन मलाई सहकारी खानु पर्दैन, मलाई तपाईँको चाहिँ नहुने इष्ट देखाउनु पर्दैन मलाई। हेर्नुहोस् त, नयाँ नयाँ गरेर देखाइदियो, कोही तपाईँको चाहिँ गृह मन्त्रालय बङ्गलङ्ग सुतेर देखाइदियो, कोही तपाईँको साइकल चढेर देखाउँछ। हेर्नुहोस्, अचम्म होइन यो। साइकल चढेर के पाउँछ जनताले यार? गृह मन्त्रालय सुतेर के पाउँछ भने क्या? जनतालाई देखा गरेर दिएर देखाउन। फेरि यहाँ 7 दिन भएको छ, 10 दिन भएको छ, हो दिनभरिको स्थिति बिहानको झुल्की घामले देखाउँछ क्या, हो देखाउँछ नि। रातारात समात्यो त्यो के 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 बेला समात्यो, ठिक छ, बिचरा त वृद्ध मान्छे, बुढा मान्छे, पापी थियो, अपराधी थियो होइन, घमण्डी थियो, ठिकै गर्यो। अर्को त्यो तपाईँको चाहिँ अब के अरे तपाईँको एउटा के अरे उसले के भन्थ्यो कि अहिलेको के अरे पूर्व गृह मन्त्री क्या, रमेश लेखक के अरे तु इधर उधर की बात नकर, तु इधर उधर की बात नकर, जेलमा जाने बात कर फटा।
रमेश लेखक।
मलाई हालेको नि जेलले, यिनीहरूलाई बिना फोकटे हालेको नि, मलाई फोकटे हालिदिएको सर यार, फोकटे हालिदियो भने चाहिँ त्यो 13 दिनसम्म हालिदियो मलाई कस्तो होला? दिनभरि कुकुनामा राखेन मलाई यिनीहरू
भनेको त्यसको पालो आएको हो त्यसो भए।
दिनभरि कसले निवेदन हालेको केही पनि छैन, सरकारको आदेश भनेको छ। 13 दिनसम्म लगेर भित्र राखेको मलाई कम पुर्याउँदैन मलाई यार।
दिन रात रुँदै बस्नु भएको छ।
जीवनमा अहिलेसम्म कसैको पनि मैले एक रुपियाँ ठगेको छैन। सञ्जालमा बोलेको भरमा लेखेको भरमा तिमीहरू फटाहरू सबैभन्दा एमालेको पहिला एमालेको मान्छेहरूले साइबर स्याल भनेर मामाथिलाई गाली गरेर सुनेको होइन हो। पछि त्यो पछाडि घन्टीहरू हेर्छ अहिले केही बोल्ने हुन्न। श्रद्धाञ्जली चोर, श्रद्धाञ्जली ऱ्याप, आतङ्ककारी हत्यारा, फलानाको छोरो, ढिस्काको छोरो। अझ अस्ति एउटा बिचरा त्यो केपी ओलीको पक्षमा एउटा बोल्ने नानी बहिनी, हुन त त्यो बहिनी पनि फेरि नाटककार नै रहेछ फेरि, ध्यान दिनुहोस् है। त्यही बहिनी पहिला सिंहदरबारमा पहिला जेलभित्रमा गएर पुल्लुङ पुल्लुङ फुत्रो फुत्रो गरेर उभिँदै त्यो तपाईँको के अरे यो के तपाईँको डर भयो कि के हो के पनि चोर्ने पनि त्यो हो कि क्या, त्यो उही हो होइन नि होइन।
हो, होइन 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 होइन, त्यो होइन होइन होइन।
अनि उसले केपी चोर, केपी ओली मुर्दाबाद, केपी चोर, देश चोर, राजीनामा दे भन्दै चिच्याउँथ्यो। फेरि त्यही पो अस्ति एमालेकोमा गएर KP Oli we love you, I love you भन्दै त्यही मान्छे हिँडेको रहेछ। ठिक छ त, उसको बिचरा मन चेन्ज भयो होला, कोही भोलि गएर मलाई पनि मङ्गलसिंह प्रजा I love you भन्ने भन्दै भन्न सक्छ नि, उसको मनको कुरा भयो नि त त्यो। तर त्यही भनेको भरमा यसलाई पनि बलात्कार गरेर झाडीमा फाल्नुपर्छ, जङ्गलमा फाल्नुपर्छ भनेको हो। तपाईँलाई थाहा छ रासोपाको झोलेहरू, हनुमानहरू, दासहरू, भेडाहरू त्यस्तो भनाउनु मिल्छ सर? मिल्छ। अनि यिनीहरू चाहिँ मान्छे अरे, हामीलाई झोले भन्छ यार, हामी झोले हो, हामी यो देश परिवर्तन गर्न आएको झोले हो। हो, हामीले बोकेको झोलामा यो देशमा आमूल परिवर्तन गर्ने शक्ति थियो। होइन गरे भने यत्रो परिवर्तन सिङ्का भाँच्न छैन, न हिजो भाँच्यौ न भोलि भाँच्छौ, भाँच्छौ आफैले खानालाई भाँच्छौ तिमीहरू होइन। त्यसैले अहिलेको हेर्नुहोस् न, त्यहाँ हुन त कति भन्नु आशिका तामाङ पनि हुनुहुन्छ यहाँ। फेरि मैले त्यो विचार अहिले त यसो हेरेको कहिले त रुन मन लाग्छ, माया पनि लाग्छ त्यो चिजहरूलाई क्या हो। म धेरै भन्नु छैन, तर अस्ति पुरा हिन्दी गीतमा नेपालको संविधान पुरा समाउँदै टिङ टिङ गर्दै नाच्दै थियो। हिजो पत्रकारले त्यो के भनेको, त्यो त एआईले बनाइदियो भन्दै उसले। यो एआई चाहिँ कहाँबाट आएर मरेछ यो? जे गरे पनि एआईले भनिदिन्छ, पैसा जल्यो एआईले जलाइदिएको भनिदिन्छ, सबै एआईले। अब यहाँ म के बोलेको कसरी भने म कहाँ बोलेको त्यो त एआईले बनाइदिएको भनेर भन्दिनँ मैले। सबै एआई एआई एआई। अब एआई त भयो, आई भनेको इङ्ग्लिसमा के हो? आँखा हो नि, नै आईबाट आँखा भएन। अब ए इयर पनि आउला नि त भोलि पर्सि। कुरा अचम्म छ नि यो विषय। त्यसैले विषय गम्भीर छ। अब प्रश्न बाँकी छ भने गर्नुहोस्, होइन भने प्लिज देश।
होइन, तपाईँलाई एउटा प्रश्न, तपाईँले चुनाव हुनुभन्दा अगाडि अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहलाई उहाँले चुनाव जित्नुभयो भने म देश छोडिदिन्छु भन्नुभएको थियो क्या, देशको प्रधानमन्त्री बन्नुभयो, के भन्नुहुन्छ यस विषयमा?
मैले बालेन्द्र शाहले चुनाव जित्यो भने देश छोडिदिन्छु मैले भनेको छैन अहिलेसम्म। ध्यान दिनुहोस् है, मैले भनेको विषय भनिदिन्छु। केपी ओली र बालेन्द्र शाहमा जसले पनि जित्न सक्छ, सकेसम्म दुइटै यिनीहरू ऐजेरहरू हो, दुइटै घमण्डी हो क्या यिनीहरू, दुइटै 50 हात हुनुपर्छ, हाम्रो रञ्जित तामाङ जित्नुपर्छ भनेको चाहिँ हो। तर मैले यसो हेरेको, मैले गाउँमा गएँ बुझेँ, यो संसदीय व्यवस्थामा कुनै पार्टीको बहुमत आउँदैन। यो मैले भनेको छु, बहुमत आयो भने चाहिँ म देश छोडिदिन्छु भनेको मैले। अब ध्यान दिनुहोस्, आयो नि बहुमत, हो बहुमत आयो, अब मैले देश छोड्नु पर्ने हो भने भन्नु पऱ्यो नि त घन्टीहरूले, कुन चाहिँ देशमा जाने म, टिकट काटिदिनु पर्ला।
पासपोर्ट पनि बनाइदिनु पर्ने होला फेरि।
अनि के मसँग पखेटा छैन, पैसा छैन, म कहाँ कहाँ जानु त?
त्यो सबै व्यवस्था गरिदियो भने जानुहुन्छ विदेश, राजसभाले गरिदियो भने।
त्यो चाहिँ हो, सबै तिमीहरूले मिलायो भने म देश छोड्न तयार छु, तर कहाँ जाने यो बस्ने यो छोड्ने भनेको कहाँ कुन देश जाने त म?
तपाईँको रोजाइमा कुन देश त्यसो भए ठ्याक्कै भन्नुहोस्।
अब जानै पाएपछि दुनियाँ अमेरिका जान्छु नि म। ध्यान दिनुहोस् है। अनि त्यस्तै तिमीहरूले पनि त धेरै बाटा गरेको छौ नि केटा हो।
तपाईँ नि भुटानी शरणार्थी बनेर जाने?
अब भुटानी शरणार्थी बनाएर लाने मान्छे नै बिचरा जेलमा छ अहिले। के थाहा यिनीहरू पनि कहाँ गएको होला, फेरि यिनीहरू खाने आएको त हो होइन। त्यसैले त्यो विषयमा मैले गरेको वादा यो हो। अब यिनीहरूको विषयमा त तपाईँले भनिदियो, यिनीहरूले के के भनेको छ नै म पछि भन्दा तपाईँलाई थाहा होला।
भन्नुहोस्, ठ्याक्कै भन्नुहोस्।
यिनीहरूको झन् यस्तो वादा त कति चाहिँ कति छ, कति चाहिँ कति छ क्या होइन। यहाँ तपाईँको भन्ने साथै छैन, पुरा गर नि त्यो उमेर पनि होइन, हामी पनि पुरा गर्छौँ। ल ठ्याक्कै आयो, मलाई देश छोड्छु भनेको खोइ त छोडेको देश भन्छौ भने तिम्रो सभापति रवि लामिछानेले 100 दिनभित्रमा 100 जनालाई आफैले टिकट काटेर विदेशबाट नेपालमा ल्याएर रोजगार दिन्छु भनेको खोइ त दिएको।
छ
अहिलेसम्म भएको छैन।
अहिलेसम्म कहिले पनि हुँदैन। कहाँ दिने भने तपाईँ रोजगार चाहिँ यार। अब पुलिसको 1 लाख चाहिन्छ भने त्यसलाई 10 लाख बनाए भयो त, सेनाको 1 लाख चाहिन्छ त्यसलाई पनि 20 लाख बनाइदिए भयो त, कर्मचारी 50,000 त्यसलाई 5 लाख बनाइदिनु न, बल्ल 30 लाख रोजगार पायो त, अनि हावा गफ गरिदिने। त्यसरी ठुलो गरेको भने यिनीहरूकोसँग बोलेर साध्य छैन क्या सर, साध्य नै छैन। यिनीहरूले पहिला ए ऋण बोकायो, यिनीहरूले पुरै विदेशीसँग ऋण लियो, हाम्रो टाउकोमा एकजना बराबर 30,000 40,000 50,000 ऋण लायो भन्थ्यो। 35 वर्षमा भन्छ कि यिनीहरूले भन्ने चाहिँ, तर हामी त 35 वर्ष भएको छैन, 18 वर्ष भएको छ बल्ल हो। यिनीहरू आएको 10 दिनमा हिजो 28 अर्ब ऋण के गर्नाले लिएको त्यो ऋण थाहा छ मलाई? के के गर्ने भएको छ नि? देश विकास भनेको अर्को के छ क्या, के अरे यो तपाईँको पढाएर तपाईँले मिडियाले हो डिजिटल हो, त्यो पढ्नु पऱ्यो नि साथीभाइ हो।
हो,
अब म पो त्यति पढ्न पाएन हो, सही सही।
डिजिटल विकासको लागि खर्च गरेर
अनि यहाँ सामान्य कट्टु लाउने पैसा छैन मान्छे जनतासँग, डिजिटल चाहिएको थियो मलाई। सामान्य बिहान खाएर बेलुका खाने भात छैन, तिमीलाई डिजिटल चाहिएको थियो मलाई। फटाहरू नै रेल कुरा भन्दैन यिनीहरूलाई पत्ता फेरि डिजिटल त्यो यत्रो के डिजिटल रेल कुरा भन्छु मलाई गाली गर्छ मान्छे यार। या तपाईँको चाहिँ बिहान खाए बेलुका के खाउँछ यार? अहिलेसम्म तपाईँको चाहिँ मैले समेत मेरो छोरालाई एउटा कटोसम्म किन्न सकेको छैन। बरु यहाँ मङ्गलसिंह प्रजालाई यो मान्छे कहाँ चाहिँ फिट हुन्छ भने यसो हालिदेऊ न, एउटा जागिदेऊ न।
तपाईँ त मासु काट्नुहुन्छ होइन र?
नै मासु त काट्छु, मेरो मासु काट्ने बेच्ने नगरेर फेरि भात चाहिँ कहाँबाट खाने, कहाँबाट खाने?
हो, त्यही भनेर त अनि तपाईँलाई जागिर आउनु पर्छ, तपाईँ आफै उद्यमी।
अनि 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 अर्को विषय हेर्नु थियो, उयो बालुवाटारमा बिचरा त्यो पहिलाको सुकुम्बासी अर्थमन्त्री विष्णु पौडेललाई बालुवाटारले ठगिदियो हो। अहिलेको गृहमन्त्रीलाई उतातिर उसले पनि ठगिदियो, उसलाई पनि ठग्दैछ फेरि। पोखरामा त्यो के अरे त्यो
फेउतालमा।
फेवातालमा फेरि 20 रो पनि ठग्दैछ। अचम्म लाग्छ, फेरि ठग्न पनि मन्त्री भएपछि बल्ल थाहा हुँदो रहेछ, पहिला थाहा हुँदैन। अचम्म अचम्म छ सर। त्यसरी यहाँ घामले आँखा नै पोलिसक्यो। अन्य प्रश्न केही बाँकी भन्ने पनि छ भने भन्नुहोस् न।
होइन, जस्तै मङ्गलजी छ नि, तपाईँले समग्र विषयहरू उठाइरहँदाखेरि
अहिले तपाईँ विदेशमा जानको निम्ति लाइन बस्नुपर्ने, पासपोर्ट लिनलाई वर्षौँ वर्ष के अरे कुर्न पर्ने, पैसा तिरेर पनि समयमा पासपोर्ट नपाउने स्थितिलाई हामीले नै प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि होइन तपाईँको चाहिँ के अरे अनलाइन सिस्टमबाटै गरेको हामीले है। ध्यान दिनुहोस्, तपाईँहरू ध्यान दिनु होला यो ओ गरेको।
अनलाइन सिस्टममा त गर्नुभयो, त्यहाँ पनि 25,000 तिर्यो भने भोलि पासपोर्ट पाइन्थ्यो, होइन भने तपाईँ लाइन बसेर तपाईँले पाउँदै पाउनुहुन्न थियो क्या।
नै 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 त्यो सुन्नुहोस् सुन्नुहोस् यहाँ नै नै त्यो ठिक छ।
त्यो हामीले अब भोगेको सबै छन्, तर अहिले उहाँहरूले चाहिँ त्यो चाहिँ घर घरमा पुर्याउँछु भन्दाखेरि तपाईँलाई फेरि के टाउको चाहिँ घर घरमा पासपोर्ट पुर्याएर विदेश पठाउने युवाहरूलाई भन्ने खालको तपाईँले अभिव्यक्ति राख्नुभयो क्या।
नै सुन्नुहोस् त, होइन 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 त अनि तिनीहरूले भनेको त्यही हो त यार।
तपाईँ विकास विरोधी जस्तो देखियो क्या तपाईँ,
तिनी होइन विकास विरोधी, विकास विरोधी हुन्छ हामी, लोड सेडिङ हटाउने हामी, गाउँ गाउँमा बिजुली पुऱ्याउने हामी, बाटो बनाउने हामी, पुल बनाउने हामी, तपाईँको सारा काम गर्ने हामी, विकास गर्ने हामी, अनि विकास विरोधी हामी हुन्छ हामी।
परिवर्तन विरोधी,
यिनीहरूले के के गरेर भन्नु त डिजिटल के अरे हो यहाँ सुन्नुहोस् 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 ठिक छ, सुन्नुहोस् न।
डिजिटल परिवर्तन भनौँ न, डिजिटल विकास।
यिनीहरूले राम्रो काम गर्यो भने साथ दिन्छौँ भनेको छ त हामीले, तर यिनीहरूले बोलेको त अर्को हो नि त। विदेशमा बसेको ती रोजगार नेपालीहरूलाई हामी नेपालमा रोजगार दिन्छौँ भनेको, अनि त्यो
त्यो त तपाईँको पार्टीले तपाईँ झोला बोकेर हिँड्ने बेला भन्ने कुरा नि सबै त पुरा भएको छैन नि, त्यो पनि सोच्नुहोस् न।
5 वर्षमा यिनीहरूले एउटा माका मारेछ भने म कहाँ फालिदिन्छु। अब त भयो।
फेरि यो रेकर्ड छ,
फेरि कान काट्ने कुरा नगर्नुहोस् न, फेरि एकजना कान काट्छु भनेर फेरि निकै भाइरल हुने, तपाईँ भाइरल हुने मन छ।
हजुर हेत्तेरिका तपाईँले बुझ्नुहोस् क्या, मङ्गलसिंह प्रजाले बोलेको पुरा गर्छ। मैले अघि भने नि
कहाँ पुरा गर्नुभयो? जस्तै
तर भने मान्छेको भन्नु भएन, भने मान्छेको भन्नु भएन।
हजुर
चितवनमा तपाईँले चितवनमा रेणु दाहालले हार्यो भने तपाईँले युद्ध सुरु गर्छु भन्नु भएन, कहाँ युद्ध सुरु भयो?
नै नै रेणु दाहालले चुनाव हार्यो भने यो देशमा युद्ध हुनसक्छ।
त्यही भएर नहुने कुरा नबोल्नुहोस् भन्न खोजेको मात्रै हो कि।
नै युद्ध हुनसक्छ। अनि राम्रो राम्रो मान्छेले हार्ने, विकास भएन भन्ने, विकास गर्दा पनि हार्ने, अनि के भनेर जिताउनु त? अहिलेको यो मान्छेले के के भनेर जिताउँछ थाहा छ? थाहा छ?
भन्नुहोस् त।
हुन त यहाँ तपाईँको अचम्म लाग्छ। जेनजी विद्रोह पछाडि अहिले त्यो जेनजी कोही छ त्यहाँ? छ सर। जेन वाइ भन्दा मास्टरको मान्छे पनि छैन हो? हो जेनजीले विद्रोह गरे होइन?
जेनजीहरू त पढ्नु पऱ्यो नि त सर, पढाइ लेखाइमा ध्यान दिँदै होला नि त।
पढाइ लेखाइमा ध्यान। अनि यिनीहरूले कति पढाएको छ? तपाईँ त्यो नहुने कुरा नहुनु क्या, तपाईँ पत्रकार भएर यहाँ होइन, तपाईँ नहुने कुरा नहुनुहोस् क्या होइन। यिनीहरूले चाहिँ के पढाएको छ? पढेको बुद्धि
तपाईँ देख्नु भएको छैन कुनै डाक्टर छ, कुनै प्रोफेसर छ, होइन?
म
अहिले उहाँहरूको टिममा हेर्नुहोस् न,
पहिला चाहिँ थिएन भने क्या, पहिला थिएन।
पहिला देख्नु भएको छैन तपाईँले?
सिके राउत पनि डाक्टरै हो, त्यो अमरेश कुमार सिंह भन्ने त्यो पनि पहिला पनि त्यहीँ नै थियो, थिएन त्यहाँ। बाबुराम भट्टराई पनि त्यहीँ नै थियो। अनि कति कति इन्जिनियर कति पहिला पनि थियो क्या, डाक्टर इन्जिनियर मात्रै भएर हुन्छ। डाक्टरले बिरामीको उपचार गर्ने हो, इन्जिनियरले बाटो पाउने हो, अनि त्यहाँ जाने हो त। त्यहाँ
तपाईँको पार्टीको कुरो गरिरहेको छु क्या मैले,
हाम्रो पार्टीमा छैन त डाक्टर इन्जिनियर छैन हाम्रोमा।
त्यही त परिवर्तन भएन नि त भन्ने कुरा क्या।
नै परिवर्तन हुन्छ। अब जनताले भोटै नदिएपछि हामी मात्रै परिवर्तन भएर भयो त? हामी मात्रै परिवर्तन भएको गर्ने अब
जनताले भोट दिनलाई त पत्याउने काम गर्नु पऱ्यो नि त, कामै गर्नु भएन होला।
तपाईँहरू यस्तै वाहियात कायदे प्रश्न नगर्नुहोस् है।
त्यही भएर त दिएन नि त भोट अलि जनताले।
तपाईँले पहिला आजभन्दा तपाईँको बाउको पालामा 5 दिन लगाएर नुन बोकेर खानु, आज तपाईँको घरमै नुन पुऱ्याइदिएको हामीले, अनि भोट नदिए तपाईँ।